जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषामा दुई पाङ्ग्रे सवारी चालकलाई लक्षित गर्दै 2 मिनट सचेतना कार्यक्रम सुरु गरिएको छ। दुई पाङ्ग्रे सवारी साधन दुर्घटनाको जोखिम न्यूनीकरण र रोकथाम र ट्राफिक सचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। धनुषा जिल्ला ट्राफिक प्रहरी कार्यालयको अगुवाईमा सुरु गरिएको यो अभियानलाई मोटरसाइकल स्कुटर चालकलाई सवारी नियमबारे सचेत गराउने उद्देश्यले राखेको छ। 2 मिनटको छोटो समयमै सवारीको नियम पालना, हेलमेट प्रयोग, गति नियन्त्रण, लेन अनुशासन र मोटरसाइकलको स्वरूप परिवर्तन र ट्राफिक सङ्केतहरूको महत्त्व बारेमा जानकारी दिनेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाका प्रमुख निरीक्षक हरिबहादुर ओलीले दुर्घटनाको दर घटाउन सवारी चालकलाई सुरक्षित यात्राका लागि आवश्यक जानकारी दिनु र ट्राफिक नियम पालना गर्न सचेत गराउनु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताएको छ। कार्यक्रम धनुषाको विभिन्न मुख्य चोकहरूमा बिहानदेखि साँझसम्म सञ्चालन हुने जनाएको छ। यस क्रममा 500 भन्दा बढी दुई पाङ्ग्रे सवारी चालकलाई प्रत्यक्ष रूपमा जानकारी दिन सक्ने अपेक्षा गरिएको छ। ट्राफिक सचेतनासँगै हेलमेटको अनिवार्य प्रयोग र यातायात कानुन उल्लङ्घन गर्दा लाग्ने कारबाहीबारे पनि जानकारी प्रदान गर्नेछ। स्थानीयवासीहरूले यस कदमलाई स्वागत गर्दै यो कार्यक्रम दुर्घटना न्यूनीकरणमा योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।